सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ म्यादी प्रहरी सम्बन्धी समाचारबाट। मध्य प्रदेशमा म्यादी प्रहरीका लागि पहिलो दिन नै 5000 भन्दा बढीले फारम भरेका छन्। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि प्रहरी प्रधान कार्यालयले 1 लाख म्यादी प्रहरी माग गरेकोमा मध्य प्रदेशमा 21,698 जनालाई माग गरिएको 2 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक तुल बहादुर कार्कीले जानकारी दिए। स्थानीय तहको निर्वाचनका लागि मध्य प्रदेशको 3वटा जिल्लामा 3000 भन्दा बढी म्यादी प्रहरीको भर्ना गरिँदैछ। धनुषामा सबैभन्दा बढी 3486 म्यादी प्रहरी भर्ना गरिनेछ। सप्तरीमा 3139, सर्लाहीमा 3088, महोत्तरीमा 2736, रौतहट 2589, बारा 2528, सिराहामा 2331 र पर्सामा 1801 जना म्यादी भर्ना गर्ने 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुरले जनाएको छ। म्यादी प्रहरी भर्नाका लागि आइतबार पहिलो दिन 8वटै जिल्लाबाट 5214 जनाले दरखास्त भरेका छन्। म्यादी प्रहरीको 40 दिनको जागिरका लागि चैत 11 गतिसम्म दरखास्त दिने समय निर्धारण गरेको हो। महोत्तरी र सर्लाहीको तराई क्षेत्रको जंगलमा गएको एक सातादेखि डढेलो लागेको छ। चार कोष झाडीको रूपमा परिचित महोत्तरीको बर्दिवास र गौशाला नगरपालिका क्षेत्रमा पर्ने सामुदायिक साझेदारी र राष्ट्रिय वन क्षेत्रमा डढेलो लागेको हो। त्यसै गरी सर्लाहीको हरिपुर नगरपालिका क्षेत्रमा पर्ने जानकीनगर साझेदारी वन, हरिवन नगरपालिका 6 मा पर्ने धुरकैली वन, ईश्वरपुर नगरपालिका क्षेत्रको फूल जोड साझेदारी वन र उत्तरी चुडेका वन क्षेत्रमा पनि डढेलो लागिरहेको छ। पूर्व पश्चिम राजमार्गमा पर्ने महोत्तरीको खैरमारा टुटेश्वर क्षेत्रको जंगलमा पनि डढेलो देख्न सकिन्छ। डढेलोको धुवाले राजमार्गमा यात्रा गर्ने यात्रुलाई समेत समस्या हुने गरेको छ। लक्ष्मीनिया चौक नजिकै वन कार्यालय महोत्तरीले हालै 20 लाख खर्च गरेर इको पार्क निर्माण गरेको छ। पार्क नजिकैको जंगल डढेलोले जलिरहँदा समेत वन कार्यालयका कर्मचारी मुखदर्शक बनेर बस्ने गरेका स्थानीयले बताएका छन्। डढेलोले वन क्षेत्र सखाप हुन लाग्दा समेत वन कार्यालय, सागरनाथ वन विकास परियोजना सहितका निकाय मुखदर्शक बनेका छन्। सरकारले चोरी वन संरक्षणको लागि वर्षेनी अर्बौं रुपैयाँ बजेट खर्च गर्ने गरेको छ, तर डढेलो लागेको बेला सम्बन्धित निकायले कुनै चासो लिएको देखिँदैन। वीरगञ्ज महानगरपालिकाका मेयर नेता सिंह जसपामा प्रवेश गरेका हुन्। पार्टीका अध्यक्ष दुवै उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले सिंहलाई टीका र माला लगाएर पार्टीमा प्रवेश गराएका हुन्। मधेस आन्दोलनको क्रममा सिंह वीरगञ्जमा नेतृत्व गर्ने नेता मध्यका एक हुन्। नेता सिंहले लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरी एमाले जाने तयारी गरेका थिए, तर एमाले आफूभन्दा पहिले नै वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीलाई पार्टी प्रवेश गराएपछि उनी असन्तुष्ट भएका थिए। जसपाका केन्द्रीय सदस्य एवं सांसद प्रदीप यादवले नेता सिंहलाई वीरगञ्ज महानगरपालिकाको मेयर पदको उम्मेद्वार घोषणा गर्न नेतृत्वसँग आग्रह गरेका छन्। लेटाङमा भट्किएको हिंसामा एक महिला प्रहरीको ज्यान गएपछि प्रहरीले छानबिन थालेको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी मन्जिल मुकारुङले जानकारी दिनुभयो। उहाँका अनुसार छात्रालाई यौन दुर्व्यवहार गर्ने शिक्षकलाई पनि हिरासतमा राखिएको छ। शुक्रबार होलीको दिन एक शिक्षकले छात्रालाई दुर्व्यवहार गरेको विषयमा विवाद हुँदा हिजो स्थानीय बासिन्दा र प्रहरीबीच झडप भएको थियो। झडपमा प्रहरी जवान उर्मिला श्रेष्ठको ज्यान गएको हो। घटनामा केही प्रहरी र स्थानीय बासिन्दा समेत घाइते भएका छन्। तनाव बढेपछि लेटाङमा बिहान 7 बजेदेखि अर्को आदेश नभएसम्मका लागि कर्फ्यू छ। दक्षिणमा लेटाङ नगरपालिका 3 र 4, लेटाङ 5 का सबै क्षेत्र, उत्तरमा लेटाङ 6 को वडा कार्यालय क्षेत्र, पूर्वमा मोरङ्गे खोला क्षेत्र र पश्चिममा चिसाङ खोला क्षेत्र तोकेर कर्फ्यू लगाएको मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले बताउनु भएको छ। होली खेल्ने क्रममा घर पुगेका शिक्षकले आफूलाई यौन दुर्व्यवहार गरेको 12 वर्षे छात्राले बताएपछि विद्यालयमा यसबारे छलफल भइरहँदा झडप भएको हो। छात्रालाई निरन्तर दुर्व्यवहार गर्ने शिक्षकलाई प्रहरीले बिना कारबाही बचाउन लागेको भन्दै शिक्षा विकास माविका विद्यार्थी र स्थानीय बासिन्दा आक्रोशित भएका थिए। उनीहरूले आरोपित शिक्षक आफूहरूलाई जिम्मा लगाउन माग गरेका तर प्रहरीले स्थानीयलाई शिक्षक बुझाउन नमिल्ने बताएपछि झडप भएको प्रमुख जिल्ला अधिकारी दाहालले बताउनुभयो। आक्रोशित भिडलाई नियन्त्रणमा लिन प्रहरीले केही सेल आँसु ग्यास र हवाई फायर गरेको थियो। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमणमा आउनुहुने भएको छ। विदेश मन्त्री यी यही शुक्रबार चैत 11 गते नेपाल आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नुहुने परराष्ट्र मन्त्रालयले आज सोमबार निकालेको विज्ञप्तिमा उल्लेख छ। यस्तै विदेश मन्त्री वाङ यीले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेट गर्नुहुने विज्ञप्तिमा उल्लेख छ। चीन र नेपालका परराष्ट्र मन्त्री सहितको द्विपक्षीय वार्ता 12 गते शनिबारका लागि तय भएको छ। अमेरिकी सहायता परियोजना एमसीसी पारित गर्ने क्रममा चीनले पनि विभिन्न प्रतिक्रिया दिएको थियो। एमसीसी पारित भएपछि हुन लागेको चीनको विदेश मन्त्रीको नेपाल भ्रमणलाई महत्वका साथ हेरिएको छ। चिनिया विदेश मन्त्रीको भ्रमणका क्रममा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका लागि लिएको ऋणको ब्याज घटाउन चीनमा मेडिकल शिक्षा पढिरहेका तर कोरोनाका कारण नेपाल आएका विद्यार्थीलाई फेरि चीन लैजान बीआरआई अन्तर्गतका आयोजना कार्यान्वयनमा चीनले अनुदान दिनुपर्ने लगायतका विषय उठाउने नेपालको तयारी छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको चुनाव तोकिएको मितिले हुनेमा शंका नगर्न आग्रह गर्नुभएको छ। आज सोमबार मोराङको सुन्दर हरैचा नगरपालिकामा प्रशासनिक भवनको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री देउवाले चुनाव सार्ने सरकारको कुनै मनसाय नरहेको भन्दै वैशाख 30 गते शान्त र निष्पक्ष चुनाव हुने बताउनुभयो। चुनाव गराउने दायित्व निर्वाचन आयोगको रहेको र सरकारले गर्नुपर्ने सबै सहयोग गर्ने तयारी रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहले नागरिकको मन जितेर काम गर्नुपर्ने पनि बताउनुभयो। संघीयताको जग स्थानीय तह भएकोले स्थानीय तहले नागरिकको आकांक्षा अनुसार काम गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, संघीयताको जग स्थानीय तह भएकाले जनताको आकांक्षा अनुसार जनप्रतिनिधिले काम गर्नुपर्छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तहको चुनाव सार्ने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको छ। आज सोमबारदेखि काठमाडौँमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकमा अध्यक्ष ओलीले निर्वाचन आयोगमा आफू नेतृत्वको सरकारले नियुक्त गरेका 3 जना आयुक्तलाई सर्वोच्च अदालतबाट बर्खास्त गरेर चुनाव सार्ने षड्यन्त्र गरिरहेको दावी गर्नुभएको हो। 3 जना आयुक्तलाई बर्खास्त गरेपछि 2 जना आयुक्तले चुनाव गर्न नसक्ने बहानामा चुनाव पर धकेल्ने ओलीको दावी छ। ओली प्रधानमन्त्री हुँदा अध्यादेश मार्फत निर्वाचन आयोग लगायत विभिन्न संवैधानिक अङ्गमा 52 जनाको नियुक्ति भएको थियो। यस सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले पर्सि बुधबार सुनवाई गर्दैछ। अध्यक्ष ओलीले निर्वाचन आयोगले मतपत्रको रंग हरियो राखेको प्रति असन्तुष्टि दोहोर्याउनु भएको छ। आयोग सत्ता गठबन्धनसँग मिलेर एमाले विरुद्धमा लागेको अध्यक्ष ओलीको आरोप छ। आर्थिक समाचार।
अर्थमन्त्री जनार्दन शर्माले आउँदो आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्ने बताउनु भएको छ। रुकुममा आज सोमबार भएको पत्रकार सम्मेलनमा अर्थमन्त्री शर्माले अर्थ मन्त्रालय आउँदो वर्षको बजेट तयार गर्न केन्द्रित रहेको भन्दै कृषिलाई पहिलो प्राथमिकतामा राखेर कार्यक्रम बनाउन सुरु गरेको जानकारी दिनुभयो। अबको बजेट कृषि उत्पादनको आयात घटाउँदै निर्यात बढाउने गरी तयार हुने अर्थमन्त्री शर्माको भनाइ छ। कुल वैदेशिक व्यापारमा माघ मसानसम्म निर्यातको हिस्सा 10% नाघेको भन्दै उहाँले आउँदो आर्थिक वर्षदेखि प्रत्येक वर्ष निर्यातको हिस्सा 10% का दरले बढाउँदै लैजाने लक्ष्य राख्ने बताउनुभयो। यस्तै मन्त्री शर्माले अब सरकारको लक्ष्य प्रमुख सहर र ग्रामीण क्षेत्रको सडक दूरी घटाउनेमा केन्द्रित हुने बताउनुभयो। यसो गर्दा उत्पादनलाई बजारमा लैजान सजिलो र सस्तो हुने उहाँको भनाइ छ। यसैबीच अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थ, खाने तेल, सुन चाँदी लगायतको भाव बढेकोले नेपालमा पनि मूल्य वृद्धि भएको भन्दै मन्त्री शर्माले मूल्य वृद्धि केही बढेको भए पनि असहज अवस्थामा नपुगेको बताउनुभयो। उहाँले तरलता अभाव केही दिनभित्रै समाधान उन्मुख हुने र शोधान्तर घाटा बिस्तारै सुधार भइरहेको दावी गर्नुभयो। यसैबीच मन्त्री शर्माले सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गरेसँगै राष्ट्रिय राजनीतिक चुनावमा केन्द्रित भएको र आवश्यक पर्ने स्रोतको व्यवस्थापन भइसकेको बताउनुभयो। राष्ट्रिय बैंकले विदेशबाट वस्तु आयात गर्दा 100% मार्जिनको व्यवस्थाले साना व्यापारीहरूले मारमा परेको बताएका छन्। सरकारवाला निकायहरूसँग छलफल समेत नगरी आयातमा 100% मार्जिनको व्यवस्था गरेकाले आयात गरेको सामान भन्सारमा नै रोक्दा व्यापार धराशायी बन्न लागेको उनीहरूले बताएका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटवालले सामान आयातमा 100% मार्जिन व्यवस्थाले व्यवसायीहरूलाई मानसिक तनाव बढाएको बताउनुभयो। उहाँले मार्जिन लागू हुनुभन्दा अगाडि अर्डर गरेर ल्याएका सामान समेत विभिन्न बहानामा 3 महिनादेखि भन्सारमा नै रोकेको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, 100% मार्जिनमा व्यवस्था गरेका घातक बुँदाहरू संशोधन गर्नुपर्छ भन्ने व्यवसायी महासंघको माग थियो। मार्जिनको व्यवस्था गर्नुभन्दा अगाडि गएको सामान कसरी ल्याउने भन्ने कुरा नसोची सरकारले नीति बनाउँदा समस्या भएको अवस्था छ। सरकारले बाटोमा आउन लागेको सामान आउने वातावरण बनाएको भए आज समस्या आउने थिएन। यस्ता समस्याले बजारमा मूल्य वृद्धि भएको छ। साना औद्योगिक व्यवसायको पहुँच सरकारसँग बढाउनु पर्यो। हामीले 3 वर्षदेखि चीनले उत्तरी नाकामा अघोषित नाकाबन्दी गरेको भन्दै आएका छौँ। नियमनकारी निकायमा बस्ने कर्मचारीले कोठामा बसेर निर्णय गर्दा बजारका समस्या हल हुँदैन। बजारमा आएर समस्या बुझ्नुपर्छ। त्यस्तै काठमाडौँको महाबौद्धमा कपडा व्यापार गर्ने व्यापारी झविन्द्र जीसीले 3 महिना अगाडि गर्मी महिनाको सामान खरिद गरे पनि अहिलेसम्म भन्सारबाट सामान नआएको बताउनुभयो। उहाँले सरकारले सामान आयातमा ल्याएको 100% मार्जिनको नीतिले साना व्यवसायी थप्प मारमा परेका बताउनुभयो। व्यापारीहरूले 5 महिना अगाडि अर्डर गरेको सामान समयमा नै नआउँदा व्यापार गर्न समेत नपाएको बताएका छन्। बैंक कर्जाको ब्याज दर वृद्धि, भाडा वृद्धि र सामानको मूल्य वृद्धिको कारण व्यापार गर्न नसक्ने अवस्था आएको उनीहरूको भनाइ छ। अन्तर्राष्ट्रिय समाचार। चीनमा 133 जना यात्रु बोकेको हवाई जहाज दुर्घटनामा परेको छ। चाइना इस्टर्न एयरलाइन्सको बोइङ 737 जहाज गुआङसी प्रान्तमा दुर्घटनाग्रस्त भएको चिनिया सरकारी टेलिभिजन सीसीटीभीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। हवाई जहाज युनान प्रान्तको राजधानी कुनमिङबाट ग्वान्जाओका लागि उडेको थियो। जहाज दुर्घटना भएपछि जंगलमा आगो लागेको देखिएको र उद्धारको काम भइरहेको खबरमा उल्लेख छ। दुर्घटनाबारे विस्तृत विवरण आउन बाँकी छ।
घेराबन्दीमा परेको युक्रेनी सहर मारियोपोललाई आत्मसमर्पण गर्न रुसले अल्टिमेट सहित चेतावनी दिएको छ। आत्मसमर्पण गरेमा फँसेका स्थानीय बासिन्दालाई सुरक्षित ठाउँमा जानका लागि मानवीय सहायता मार्ग खुला गर्ने रुसी रक्षा मन्त्रालयले जनाएको छ। तर युक्रेनले भने रुसको यो प्रस्ताव अस्वीकार गरेको छ। युक्रेनका उप प्रधानमन्त्री इरिना भेरेस्चुकले आफ्ना सैनिकले हतियार त्याग्ने र आत्मसमर्पणका कुरै नउठ्ने बताउनु भएको छ। रुसले आत्मसमर्पण गर्न नमानेमा सैन्य कारबाही भोग्नुपर्ने चेतावनी दिएको छ। मारियोपोल सहर गएको 2 हप्तादेखि रुसी सैनिकको घेराबन्दीमा छ। त्यहाँ विद्युत, पानी तथा ग्यासको आपूर्ति हुन सकेको छैन भने त्यहाँ झण्डै 3 लाख मानिस फँसेका छन्। खाद्यान्न तथा अत्यावश्यक औषधिको अभावका बीच फँसेका मानिसहरूको अवस्था नाजुक बन्दै गएको बीबीसीले जनाएको छ। रुसको आक्रमणका कारण मारियोपोलका झण्डै 80% आवासीय भवन ध्वस्त वा क्षतिग्रस्त भएका छन्। एक तिहाई भवनहरू मर्मत गर्न नमिल्ने अवस्थामा पुगेका छन्। रुसले गएको फरवरी 24 तारिकदेखि युक्रेनमा आक्रमण गरिरहेको छ। खेलकुद समाचार। साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले आज भारतसँग खेल्दैछ। खेल भारतको जमशेदपुरमा बेलुका 7:15 बजे हुनेछ। आज भारतलाई हराउँदै नेपाल पहिलो जित निकाल्न चाहन्छ, तर उपाधि दावेदार भारत विरुद्ध जित निकाल्न नेपाललाई सहज भने छैन। 3 राष्ट्रिय सहभागी च्याम्पियनसिपमा नेपालले अङ्क जोड्न सकेको छैन। 2 खेलमा अङ्कविहीन नेपाल पुछारमा छ। पहिलो खेलमा भारतसँग पराजित नेपाल दोस्रो खेलमा बङ्गलादेशसँग पराजित भएको थियो। भारत 2 खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा छ भने बङ्गलादेश 3 अङ्क जोडेर दोस्रो स्थानमा छ। शीर्ष टोलीले उपाधि जित्नेछ। हस्त, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।